आज हामी शिक्षाविद प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग भलाकुसारी गर्न गइरहेका छौँ। विशेष गरेर हामीले अहिलेको शिक्षा नीति, अहिलेको शिक्षा पद्धति र अहिलेको शिक्षा नीतिबाट परेको असर यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार,
अब कुरा कहाँबाट सुरु गरौँ भने अहिलेको शिक्षा पद्धति, जस्तो अहिलेको त्रिभुवन विश्वविद्यालयको अथवा महेन्द्र संस्कृत विश्वविद्यालयको जुन शैक्षिक पाठ्यक्रम छ, जुन शिक्षा पद्धति छ, यो शिक्षा पद्धतिलाई तपाईँले अब लामो समयदेखि चाहे बुटोल बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागको अध्यक्ष भएर आफ्नो पेसामा जुन रूपमा तपाईँले यसको अनुभव बटुल्नु भएको छ, त्यहीँबाट कुरा सुरु गरौँ।
धन्यवाद अर्जुनजी। यो वास्तवमा अत्यन्त सान्दर्भिक र गम्भीर विषय हो। कुनै मुलुकको वैचारिक पक्षको निर्माण, कुनै देशको नागरिकको मानसिकताको निर्माण र कुनै पनि देशको नागरिक निर्माणमा शिक्षाकै भूमिका प्रमुख हुन्छ। त्यसो भएको हुनाले नेल्सन मण्डेलाले एक ठाउँमा के भनेका छन् भने कुनै पनि देशलाई ध्वस्त गर्नु छ भने बन्दुक या लडाइँ या हिंसाबाट होइन, त्यस देशको शिक्षाको स्तरलाई खस्काइदेऊ, त्यस देशको शिक्षामा ह्रास ल्याइदेऊ, त्यो देश स्वतः चाहिँ के भन्दाखेरि कमजोर भएर जान्छ, गुलाम भएर जान्छ।
होइन, यही कुरा जुन कुरा हजुरले भन्नुभयो, यही कुरा 18औँ शताब्दीमा बेलायतका लर्ड म्याकले जसले उनले अब के सिकायो भने, जस्तो उनी जब एसियाको यो हिमवत खण्डको जब उनले धर्म संस्कृति संस्कारको उनले अध्ययन गरे, त्यसपछि उनले अब यहाँ पहिलो शिक्षामा प्रहार गर्नुपर्छ भन्ने पश्चिमाहरूको नीतिअनुसार आफ्नो धर्म संस्कृतिलाई आफै घृणा गर्न सिकाऊ भनेर जस्तो त्यो किसिमको शिक्षा पद्धति दक्षिण एसियामा लर्ड म्याकेलेकै योजनामा चाहिँ नि के भन्दा घुसाइयो र त्यसको प्रभाव जस्तो अघि हजुरले भन्नुभयो, अब नेल्सन मण्डेलाको कुरा भन्नुभयो, ठ्याक्कै नेल्सन मण्डेलाको र त्यो कुरा ठ्याक्कै उस्तै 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 मेल खान्छ नि।
हजुर। हजुर हो, एकदम हजुरले एकदम ठिक पोइन्ट ल्याउनु भयो। किनभने समग्र दक्षिण एसियाको उपनिवेश को इतिहासमा राजनीतिक उपनिवेश भन्दा पनि सांस्कृतिक उपनिवेश, शैक्षिक उपनिवेश बढी दह्रो, बढी गहिरो हो रह्यो र राजनीतिक उपनिवेश समाप्त भइसकेपछि पनि आजका मितिसम्म पनि शैक्षिक उपनिवेश र सांस्कृतिक उपनिवेशको निरन्तरता हामीले विभिन्न रूपमा देखिरहेका छौँ र जुन कुरा हामीले हाम्रै देशका विभिन्न विश्वविद्यालयका सन्दर्भमा पनि त्यसलाई हामी देख्छौँ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरो के छ भने पश्चिमका मुलुकहरू संसारमा उनीहरू उपनिवेशमा सफल भए र सफल हुनुको पछाडि उनीहरूले आफ्नो स्वार्थका लागि शिक्षामा अत्यन्त गम्भीर अनुसन्धानलाई महत्त्व दिएका थिए। जस अन्तर्गत लर्ड मेकाइलेले कैयौँ विद्वानहरू लगाएर त्यो अनुसन्धान गरेर र अब यहाँको पहिला अध्ययन गराइसकेपछि उसको पहिलो रिपोर्टमा के छ भने भारतको कुनै पनि गाउँमा, खास गरेर त्यति बेला भारत भन्नाले त्यो त अहिलेको बर्मा, श्रीलङ्का, अहिलेको बङ्गलादेश,
अहिलेको हिमवत खण्डदेखि लिएर सबै भूभागलाई
अब तपाईँको पाकिस्तान सबै पर्थ्यो होइन, नेपाल मात्रै एउटा अलिक स्वतन्त्र राष्ट्र थियो। त्यसो भएर उसले त्यति बेला के रिपोर्ट दिएको छ भन्दा यहाँ त न मान्छे गरिब छन्, न अशिक्षित छन्, मानिसहरूमा अत्यन्त उच्च स्तरको संस्कृति छ। त्यसो भएको हुनाले जबसम्म हामीले यो मुलुकको चाहिँ चेतनाको यो स्तरलाई चाहिँ विरूप बनाउँदैनौँ, विकृत बनाउँदैनौँ, तबसम्म चाहिँ हामीले दिगो रूपमा शासन गर्न सक्दैनौँ र त्यसका लागि हामीले हाम्रो खालको शिक्षा नीति ल्याएर हाम्रो खालको शिक्षा अध्ययन गरेका मान्छेलाई मात्रै जागिर दिने नीति ल्याएको खण्डमा त्यहाँको पुरातन जुन चाहिँ गुरुकुलीय पद्धति छ अथवा चाहिँ अरू विभिन्न धर्म सम्प्रदायका आफ्ना जुन शैक्षिक परम्पराहरू छन् तिनीहरूका व्यक्तिलाई चाहिँ जागिर नदिने, सरकारी पदहरूमा चाहिँ के भन्दा प्रमोसन नगर्ने नीति नल्याउँदासम्म त्यो मुलुकको पकड हाम्रो हातमा आउँदैन भन्ने नीति अन्तर्गत अब मेकालेको, लर्ड मेकालेको माइन्युटिङ भन्छ होइन, उसको चाहिँ माइन्युटिङमा एकदम बहुत सूक्ष्म सूक्ष्म अनुसन्धानको त्यो प्रतिवेदन
अनि ठ्याक्कै हजुरले जे भन्नुभयो यही कुरा खप्तड बाबाले धर्म विज्ञानमा पनि लेख्नुभएको छ। जस्तो हामीले राजनीतिक स्वतन्त्रता गुमायौँ भने त्यो फेरि कुनै समयमा चाहिँ प्राप्त गर्न सक्छौँ, तर हामीले सांस्कृतिक स्वतन्त्रता गुमायौँ भने त्यो प्राप्त गर्न धेरै कठिन हुन्छ।
हो।
जस्तो अफगानिस्तानले राजनीतिक स्वतन्त्रता त प्राप्त गर्यो, तर सांस्कृतिक स्वतन्त्रता उसले सधैँको लागि गुमाइरह्यो। पाकिस्तानले पनि राजनीतिक स्वतन्त्रता त प्राप्त गर्यो, तर सांस्कृतिक स्वतन्त्रता गुमाइरह्यो भनेर उहाँले यो ब्रिटिस र मुगलहरूले शासन गरे भन्दा पनि बढी असर यो लर्ड मेकालेको पछिल्लो शिक्षाले यो भारत र हिमवत खण्डमा यो शिक्षा पद्धतिले चाहिँ धेरै असर गरेको छ भनेर यही कुरा खप्तड बाबाले आफ्नो धर्म विज्ञानमा पनि उल्लेख गर्नुभएको छ होइन। र अहिले जो नेपालको शिक्षा पद्धति छ, अघि नै जुन हजुरले भन्नुभयो यो जस्तो उनीहरूले जागिर दिनेदेखि लिएर सबै कुरा जस्तो त्यही शिक्षा पद्धतिका बाट उत्पादित प्रतिनिधि व्यक्तिहरूलाई मात्र दिने नीति गरेपछि मान्छे स्वाभाविक रूपमा अर्थसँग जोडिएको हुनाले त्यतातिर आकर्षित गर्ने जुन सिलसिला छ। तर पछिल्लो चरणमा त अब त्यो मात्र नभएर अब नेपालको जस्तो शैक्षिक अवस्था कस्तो छ भने मैले केही सिलेबसहरू हेरेका थिएँ, जस्तो गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर समेत एउटा विद्यावारिधि गराइएको रहेछ। अब हजुर त यो लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा पनि आबद्ध हुनुहुन्छ र त्यसलाई कसरी हेर्नु भएको छ?
अब यो व्यक्तिले के अनुसन्धान गर्छ त्यो उसको व्यक्तिको कुरा हो होइन। अब व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, आफ्नो रुचि त्यो अलग पाटो हो। सबभन्दा महत्त्वपूर्ण पाटो म यहाँनिर के कुरा, दुईटा कुरा औँल्याउन चाहन्छु। पहिलो कुरो नेपालका सन्दर्भमा हिजो पञ्चायती व्यवस्था छँदा र बहुदल आइसकेपछि पनि यति लामो अवधिमा हामीले नेपालको शिक्षा नीतिको निर्माण गर्न सकेनौँ र आजका मितिसम्म नेपालको चाहिँ के भन्दाखेरि मास्टर प्लान शिक्षाको चाहिँ के भन्दाखेरि अब लामो अवधिका लागि, मध्यम अवधिका लागि र छोटो अवधिका लागि गरेर जुन शैक्षिक नीति हुनुपर्ने हो राष्ट्रले, त्यो शैक्षिक नीतिको निर्माण गर्न सकेन। त्यसो भएको हुनाले पहिलो कुरो त राष्ट्रले नै यो राष्ट्रका लागि कस्तो जनशक्ति कति चाहिने हो त्यसका आधारमा बल्ल विश्वविद्यालय खोल्नुपर्ने कुरा, विश्वविद्यालयभित्र विभिन्न विभागहरू विभिन्न विषयहरू पठन पाठन गराउने कुरामा पहिलो कुरो चाहिँ राष्ट्रको आवश्यकता र त्यसलाई परिपूर्ति गर्ने जनशक्ति निर्माण गर्ने भन्ने सन्दर्भमै नेपाल आजका मितिसम्म पनि त्यो अवस्थामा पुगेन। यो सबभन्दा पहिलो विडम्बनाको कुरो। दोस्रो, अब 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना हुँदा कोलम्बो प्लान अन्तर्गत जति पनि अब विज्ञहरू भारतबाट लिएर आइयो, अब उनीहरू पनि त्यही बेलायती शिक्षाको निरन्तरताका उपज थिए।
होइन, कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा जानुभएका एकजना नेता त डाक्टर बाबुराम भट्टराई नै नेपालको के भन्दा अहिलेको कस्तो शिक्षा पद्धति हो र कोलम्बो प्लान अन्तर्गत कस्ता विद्यार्थीहरू उत्पादन भए भन्ने कुराको लागि त डाक्टर बाबुराम भट्टराई नै काफी हुनुहुन्छ।
हो। हो, त्यसो भएको हुनाले 2016 सालपछि त्रिभुवन विश्वविद्यालयमा सबभन्दा पहिला यसलाई सेटिङ गर्ने सन्दर्भमा, त्रिभुवन विश्वविद्यालयलाई अगाडि बढाउने सन्दर्भमा कोलम्बो प्लानका प्राध्यापकहरूलाई ल्याइयो। अब उहाँहरूले विषयगत रूपमा त ती विषयमा पठन पाठन त चलाउनु भयो
यो त्रिभुवन विश्वविद्यालयको त्यति बेलाको सेटिङ नै कोलम्बो प्लान अन्तर्गतका
प्लान, त्यसमा एक महत्त्वपूर्ण भाग चाहिँ त्यो थियो।
ए
त्यसो भएको हुनाले पहिलो कुरो
भनेपछि यसको बिग्रने सुरुवात त 16 सालबाटै भएको रहेछ।
हो सुरुबाटै अब के रह्यो भन्दा सुरुकै विश्वविद्यालयको स्थापनामा 8वटा विषय यहाँ खोलिए। त्यति बेलै वास्तवमा यो मुलुकलाई निड बेस्ड एनालिसिस होइन, आवश्यकतामा अनुसन्धान जुन हुनुपर्थ्यो त्यसको आधारमा आजका मितिसम्म 16 सालदेखि आजका मितिसम्म यो मुलुकलाई कति इन्जिनियर चाहिने, कति डाक्टर चाहिने, कति अर्थ विशेषज्ञ चाहिने, कति चाहिँ के भन्दाखेरि तथ्याङ्क शास्त्री चाहिने, कति संस्कृतिका विशेषज्ञ चाहिने, कति भाषा विशेषज्ञ चाहिने, कति विभिन्न विषयका विशेषज्ञ चाहिने भन्ने सन्दर्भमा हाम्रो आवश्यकता के हो भन्ने अनुसन्धान नगरिकन अब हचुवाका भरमा विश्वविद्यालय सुरु गरियो र आजका मितिसम्म त्यही हचुवाकै भरमा नयाँ विश्वविद्यालय खोल्ने चलन पनि चलिराखेको छ। र उदाहरणका लागि हजुरलाई म यहाँनिर ठ्याक्कै जोडौँ। अब राजनीतिशास्त्र, समाजशास्त्र, अथवा तपाईँ इतिहास होइन, अब तपाईँको चाहिँ अङ्ग्रेजी साहित्य, नेपाली साहित्य अथवा अन्य विभिन्न यी विषयहरूमा त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएका व्यक्तिहरू नै अहिले मार्केटमा खपत नभएको अवस्था छ भने पछि खुलेका विश्वविद्यालयहरू चाहे पूर्वाञ्चल होस्, चाहे सुदूरपश्चिम होस्, चाहे मध्यपश्चिम होस्, चाहे राजर्षि जनक विश्वविद्यालय होस्, यी सबैमा पनि फेरि यिनै विषयमा पठन पाठन, यिनै विषयमा अनुसन्धान गराउनुले त कुनै नवीन योगदान दिने, त्यो क्षेत्रको कुनै विद्यामा चाहिँ के भन्दाखेरि इनपुट आउने कुरा देखिँदैन। त्यसले गर्दा पनि के देखियो भने पहिलो कुरो त हामीले ब्रिटिस उपनिवेश अन्तर्गत बेलायत नभए पनि राणाजीहरूको बेलायतसितको सम्बन्धले होइन र हाम्रो सत्ता टिकाउने, राजनीति टिकाउने सन्दर्भमा पनि हामीले जुन खालको आदर्श पश्चिमी शिक्षालाई मान्यौँ, दरबार स्कुल त्यसैबाट सुरु भयो होइन, त्यसपछि त्रिचन्द्र कलेज त्यही आदर्शबाट सुरु भयो, त्यही आदर्शको ठुलो रूपका रूपमा त्रिभुवन विश्वविद्यालय सुरु भयो र आज दर्जनभन्दा बढी नेपालमा विश्वविद्यालयहरू खोलेका छन् र सबैले त्यही त्रिभुवन विश्वविद्यालय जसले पहिला कलकत्ता विश्वविद्यालयको र पटना विश्वविद्यालयको कोर्सलाई चलायो सुरु सुरुमा, त्यही कुरालाई अनुकरण गरेका छन्। भनेपछि लर्ड मेकाइलेको बेलायती साम्राज्य र त्यसको उपनिवेशको प्रत्यक्ष राजनीतिक प्रभाव भारतमा पर्यो, त्यो फर्केर गयो। नेपालमा त्यति बेला पनि राजनीतिक प्रभाव त थिएन, तर सांस्कृतिक प्रभाव हाम्रो सुरुदेखि नै भारतमै पढेर आउने, भारतकै विश्वविद्यालयबाट पढेर आएर यहाँ सञ्चालन गर्ने भएको हुनाले त्यो प्रभाव सुरुका मितिदेखि नै रह्यो। र यसमा चाहिँ म के भन्छु भने सर्वप्रथम म नेपालको सरकार, चाहे हिजोको पञ्चायती सरकार होस् चाहे आजको बहुदलीय सरकार होस्, यसले शिक्षामा कहिल्यै पनि गम्भीर तरिकाले चिन्ता नै गरेन। हाम्रो मुलुकको लागि चाहिने शिक्षा के हो
जस्तो मुलुकको माटो अनुसारको कस्तो शिक्षा चाहिने हो भन्ने कुरामा जस्तो अहिले चिनियाहरूले माओकालीन समयमा भएको सांस्कृतिक क्रान्ति जसले चीनका धेरै मौलिक धर्म संस्कृतिहरूमाथि अतिक्रमण भयो, उनीहरूले त्यो कुरा गलत थियो भनेर अहिले चिनियाहरूले कन्फ्युसियस र ताओलाई आफ्नो शिक्षा पद्धतिभित्र समेटेका छन्।
अनुसन्धानै भएन। एकदम हो।
र अहिले चिनियाहरूको जस्तो कहिलेकाहीँ उनीहरूसँग अन्तर्क्रिया गर्दा उनीहरूले के भन्ने गर्छन् भने जति धनी भए पनि आखिर घर चलेन भने त त्यो धनी हुनुको त अर्थ हुँदो रहन्छ। जस्तो चीनले विकास गर्यो, सबै विकासले मात्रै भएन, नैतिक शिक्षा अथवा त्यहाँको आफ्नो माटो अनुसारको शिक्षा नभए समाज चाहिँ चल्दैन भन्ने कुरामा उनीहरूले आफ्नो शिक्षा नीतिलाई जसरी चिनियाहरूले एउटा सुधार गरे, त्यो किसिमले नेपालमा सुधार गर्न सकिने आधार र सम्भावनाहरू कतिको छन्?
यस्तो छ, यसमा के छ भन्दाखेरि यता चाइनिजहरूले चाहिँ टेङ सियाओपिङ पछि वास्तवमा के छ भन्दाखेरि संस्कृति महत्त्वपूर्ण रहेछ होइन। आफ्नो धरातलको संस्कृति, अब कन्फ्युससको जुन चाहिँ मेरिटोक्रेसी हो र त्यो र ताओको योग सम्बन्धी मार्सल आर्ट सम्बन्धी जुन विद्या हो, यी चाहिँ चाइनाको धरातलका मुख्य चाहिँ कुरा रहेछन् भन्ने कुरा बुझेर उनीहरूले उनीहरूको मार्क्सवादलाई खुला पार्दै यी कुराहरूलाई उनीहरूले ल्याए, जसले गर्दा चाइनाको चाहिँ तपाईँको आधुनिकीकरण चाहिँ के भन्दाखेरि आर्थिक सबलीकरणका साथसाथै चाइनाको हजारौँ वर्षको जुन सांस्कृतिक विरासत हो त्यसलाई उनीहरूले शिक्षामा जोडेर लिएर गए। त्यसो भएर उनीहरूको अहिलेको शिक्षामा चाइनिज संस्कृतिको निरन्तरता आयो भने यतातिर दक्षिणतिर पनि मोदी आइसकेपछि उनीहरूले हाम्रो संस्कृतिमा आधारित शिक्षा जरुरी छ भन्ने कुरालाई धेरै नै उनीहरूले महत्त्व दिएर यो विगत 10 वर्षमा 14देखि अहिले 24सम्मको बिचमा भारतीय चाहिँ करिकुलमहरूमा हामीले हेर्ने हो भने उनीहरूले बहुतै धेरै विज्ञानलाई वेदसित जोड्ने कुरा र विभिन्न समाजशास्त्रका विषयहरूलाई वैदिक साहित्यसित जोड्ने कुरा र प्रत्येक नयाँ विषयको आधार, हाम्रो आधार के हो त भन्दा ती संहिता ग्रन्थहरूमा, ब्राह्मण आरण्य ग्रन्थहरूमा, अब गीतामा, उपनिषदमा जोड्ने कुरामा उत्तरमा पनि बहुतै धेरै विद्वानहरूले काम भएको मैले पाउँछु। त्यसो भएको हुनाले दुईतिरका मुलुकहरूमा आफ्नो संस्कृतिप्रति सचेत भएको कुरा र त्यसले पुनर्जागरण रिभाइभल जुन ल्याइराखेको छ, अब त्यसको प्रभाव हामीलाई पनि पर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामी हिजो पनि भारतीय विश्वविद्यालयमै पढेर त्यहीँको करिकुलमबाट अनुप्रेरित भएर आएका हौँ भने भारतीय विश्वविद्यालयमा जुन अहिले एक खालको यो संस्कृतिमा आधारित, षड्दर्शनमा आधारित, वैदिक उसमा आधारित जुन एक खालको पुनर् चाहिँ के भन्दाखेरि एउटा रिभाइभल, पुनर्जागरण जुन आएको छ शिक्षामा, त्यसलाई चाहिँ पुनर्जागरण ल्याउने जुन भइरहेको छ, त्यसले मलाई लाग्छ कि हामीलाई पनि अब सुस्तरी अब यो हाम्रो संस्कृतिलाई, संस्कृत भाषालाई, संस्कृत वाङ्मयलाई, वैदिक साहित्यलाई विरोध गरेर प्रगतिशील भइन्छ, अग्रगामी भइन्छ भन्ने जुन एउटा गलत सोच 2007 सालदेखि नै हामीले लियौँ, समाजवादी हुनु भनेको संस्कृतिलाई विरोध गर्नु हो भन्ने जुन लियौँ, मलाई लाग्छ कि त्यो अब हाम्रा समाजवादी मित्रहरूलाई पनि विभिन्न दलमा, विभिन्न यो भ्रातृ भगिनी सङ्गठनमा लागेकाहरूले पनि संस्कृति भनेको चाहिँ राजनीतिभन्दा माथि, राजनीति फेरिन सक्छ, संस्कृति चाहिँ सयौँ वर्ष, हजारौँ वर्षसम्म त्यसले निरन्तरता पाउँछ।
पुनर्जागरण।
त्यसो भएको हुनाले पश्चिममा एडोर्नो भन्ने एकजना विद्वानले के भनेका छन् भने पोलिटिकल चेन्ज 1 + 1 2 हुन्छ, कल्चरल चेन्ज 1 + 1 2 हुन्न। कल्चरल चेन्जमा 1 + -1 + 1 -1 + 1 गर्दै कैयौँ पटक पुर्याएर बल्ल 1 हुन सक्छ। त्यसो भएर cultural change takes very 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 long time भनेर उनले भनेका छन्। त्यसो भएर संस्कृतिलाई नबुझिकन त्यसलाई अचानक चाहिँ विरोध गर्नु नै चाहिँ के भन्दाखेरि क्रान्तिकारिता हो भन्ने जुन सोच हामीले राख्यौँ, त्यो मलाई लाग्छ कि यो हाम्रो अत्यन्त अपरिपक्व सोच रह्यो। र अर्को कुरो, यो समग्र वामपन्थी सोचमा शिक्षाका बारेमा हाम्रो समग्र सोच पुष्पलालदेखि अहिलेसम्म नै, चाहे त्यो एमाले, माओवादी, विभिन्न जुन चाहिँ अरू पार्टीहरू छन्, सबैमा केवल राजनीतिक सोच मात्रै। पुष्पलालले पनि रेस्टोरेसन अफ डेमोक्रेसीमै जोड दिनुभयो। उहाँले नेपालका मुख्य साधन स्रोत के हुन्, साधन स्रोतमा जनताको पकड कसरी हुन्छ र गरिब जनताहरूलाई कसरी सचेत बनाउने, कसरी शिक्षित बनाउने र साधन स्रोतका मालिक कसरी बनाउने भन्नेमा समाजवादीहरूको पकड हुनुपर्ने, त्यसतर्फ शिक्षा उन्मुख हुनुपर्ने। तर त्यो त मैले 7 सालदेखि आजसम्म भएको पाइनँ।
होइन, हजुरले यो जुन अहिले प्रगतिवादको कुरा गर्नुभयो, यो पछिल्लो चरणमा मैले पनि यो प्रगतिवाद र त्रिभुवन विश्वविद्यालयको तपाईँको जुन शैक्षिक यो पाठ्यक्रम, त्यसमा विद्यावारिधि गरेका कस्ता विषयमा विद्यावारिधि भएको छ त भनेर मैले एउटा सरसर्ती हेर्दाखेरि जस्तो यहाँको प्रगतिवाद भनौँ या अथवा यहाँको डेमोक्रेट भनौँ, फेरि हामीले यो प्रगतिवाद र यहाँको कुनै प्रजातान्त्रिक अथवा त्यो भनेर चाहिँ छुट्याउनु चाहिँ त्यति ऊ छैन, किनभने नेपालको मौलिक संस्कृति र नेपालको माटो अनुसारको के भन्दा हाम्रो संस्कृति, हाम्रो जुन आफ्नो धर्म परम्परालाई घृणा गर्ने विषयमा यहाँ अब हजुरले जुन पुष्पलालको नाम लिनुभयो, त्यो पुष्पलाल र बिपीमा तात्विक चाहिँ भिन्नता छैन। जस्तो मैले यहाँ एउटा इक्जाम्पल कहाँनिर दिन्छु भन्दा अब अहिले बिपीको साहित्यमा लगभग विद्यावारिधि गर्ने तीन दर्जन जति हुनुभएछ होइन। एउटा तपाईँको ओल्ड टेस्टामेन्टको एउटा तपाईँको जुन कोटेसन छ त्यसलाई बिपीले जस्ताको तस्तै साहित्यमा उतार्नु भएको छ। जस्तो बिपीको साहित्य त्यो बाबुआमा र छोरा भन्ने छ। ओल्ड टेस्टामेन्टमा के छ भने एउटा लोत भन्ने बाबु हुन्छ अनि उसका दुईटी छोरी हुन्छन् र दुईटी छोरीले के भन्छन् भने आज त रक्सी खाएर बाबुसँग जा, अनि बाबुसँग तैँले के भन्दा सम्भोग गरेर बच्चा जन्मा, अर्को दिन म जान्छु र बच्चा जन्माउँछु भनेर उनीहरूले बाबुबाट बच्चा जन्माउँछन्। र बाइबलको तपाईँको त्यही कपी गरेको बिपीको बाबु आमा र छोरा। अब यस प्रकारका तपाईँको चाहिँ साहित्यहरूमा अथवा बिपीको साहित्यमा विद्यावारिधि गर्ने नै 1.5 दर्जन छन् भने बिपीलाई शानदारज्यूको महाभारतदेखि लिएर उहाँलाई अब अन्तर्राष्ट्रिय महामानव बनाउने शिक्षाविदहरू भनौँ अथवा बुद्धिजीवीहरू भनौँ त्रिभुवन विश्वविद्यालयदेखि यहाँका विभिन्न विश्वविद्यालयहरूमा छन्। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
मैले नेपालको शैक्षिक जगत, समग्र शैक्षिक जगत चाहिँ कहिले पनि स्वतन्त्र नभएको, शैक्षिक जगत जहिले पनि समूहका पछाडि, समूहको पछाडि समूहको के विचार छ त्यो विचारलाई लिएर राजनीति पनि त्यतै, साहित्य पनि त्यतै, होइन? र यसरी चाहिँ बुद्धिजीवीहरूले पनि वास्तवमा के हो भनेर लाग्नु भएन। र त्यसमा पनि बुद्धिजीवी व्यक्तिगत भन्दा पनि म के भन्छु भने विश्वविद्यालयको नीति है, कुन कुन विषयमा कस्तो अनुसन्धान जरुरी छ भन्ने नीति नभएको हुनाले व्यक्तिले आफ्नो रुचि अनुसार छान्ने भयो र रुचि अनुसार छान्दा पनि अब पार्टीको शासन व्यवस्थामा पार्टीका नजिकका मान्छेमाथि अनुसन्धान गर्दाखेरि त्यो धेरै नेताको नजरमा परिने भयो र त्यसबाट फाइदा हुने पनि भयो, हो लाभ प्राप्त हुने भयो भन्ने हिसाब किताबले अब त्यो चाहिँ पुष्पलालमाथि गरिने अनुसन्धान, बीपीमाथि गरिने अनुसन्धान, मदन भण्डारीमाथि गरिने अनुसन्धान, अब यस्तै माधव नेपालदेखि लिएर विभिन्न नेताहरूमा गरिने अनुसन्धानको एउटा अभिप्राय चाहिँ स्वार्थ पनि हो है, स्वार्थ हो।
लाभ प्राप्त हुन्छ क्या, लाभ प्राप्ति
त्यसो भएको हुनाले त्यहाँनिर विद्या व्यक्तिगत चाहनाबाट अब कति विद्वानले निकै राम्रो अध्ययन अनुसन्धान गर्नुभएको पनि होला, तर त्यसरी चाहिँ कुनै एउटा नेता विशेषको पछाडि धेरै अनुसन्धान हुनुको एउटा चाहिँ आशय सजिलै त्यो पार्टीका नेताहरूको नजरमा पर्नु, त्यसबाट लाभ लिनु भन्ने पनि देखिन्छ। र म चाहिँ यसमा व्यक्तिलाई दोष दिन्न, म चाहिँ नेपाल सरकारलाई नै पहिलो दोष दिन्छु शिक्षा नीति नबनाउनु। दोस्रो दोष सबभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, त्यसले अरू विश्वविद्यालयलाई पनि डोर्याएर सही बाटोमा लैजानु पर्थ्यो। र अहिले पनि त्रिभुवन विश्वविद्यालयको एउटा विडम्बना, अमेरिका अथवा बेलायतबाट जस्तै लोद्धर पढेर आएको मान्छे भए पनि त्यसको डिग्री देख्ने बित्तिकै उहाँ विद्वान हुनुहुन्छ भनेर मानिन्छ।
विद्वान ठान्दैन
हेर्नुहोस् है, कसैले उदाहरण दिनु पऱ्यो भने ए उहाँ त सक्षम मान्छे हुनुहुन्छ किनभने क्यालिफोर्नियाबाट आउनुभएको हो, उहाँ त सक्षम मान्छे हुनुहुन्छ किन भन्दा न्युयोर्कबाट गर्नुभएको हो, उहाँ त सक्षम मान्छे हुनुहुन्छ हवाईबाट गर्नुभएको हो भन्ने यो मनोवैज्ञानिक दासताले आजको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, त्रिभुवन विश्वविद्यालयका विद्वानहरूलाई पनि आजका मितिसम्म गाँजेको छ। र यो जबसम्म जाँदैन तबसम्म यो दासताको भूतले हामीलाई, हाम्रो विश्वविद्यालयलाई, हाम्रा अनुसन्धानलाई छोड्दैन।
यो
त्यसो भए पहिलो कुरो त म समग्र हाम्रा विश्वविद्यालयका विद्वानहरूलाई के अनुरोध गर्छु भने, पहिलो हामी नेपालकै पढाइ ठिक छ भनेर नेपालको कोर्स हामीले हाम्रो संस्कृतिमा आधारित, हाम्रो त समन्वयात्मक संस्कृति हो नि, हामीले भारत मात्रै हेरेर हुँदैन नि, हाम्रो त पाञ्चायन पूजाको संस्कृति हो, शैव र वैष्णव लड्ने संस्कृति होइन। शैव वैष्णव देवी सूर्य पूजा गर्ने, गणेश पूजा गर्ने एकै ठाउँमा राखेर
होइन। त्यति मात्र होइन, हाम्रो त हिन्दू मुस्लिम पनि लड्ने परम्परा होइन।
होइन।
जस्तो दाउन्नेको मदरनाथमा हिन्दू मुस्लिम दुइटै पुजारी हुनुहुन्छ, दाङको रतननाथमा हिन्दू मुस्लिम दुवै हुनुहुन्छ, यहाँ गोरखनाथलाई मुसलमानहरूले पीरको रूपमा पूजा गर्छन् होइन।
एकदम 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 एकदम
अब वैष्णव र शैवको कुरा त फरक कुरा भयो, बौद्ध हिन्दू त अब यहाँ छुट्टिने भन्ने प्रश्नै छैन।
हो हो हो,
जबकि हाम्रो संस्कृति भनेको त मुसलमानसँग पनि के भन्दा लड्ने संस्कृति होइन। मुस्लिमहरूले पनि अहिले पनि हामी हनुमान ढोकाको पिर पार्टीमा जाने हो भने त्यहाँ के भन्दा मुस्लिम पुजारीहरू छन्, मुस्लिमले होइन संस्कृति हो।
सामञ्जस्यताको संस्कृति हो हाम्रो हो। त्यसो भएको हुनाले गोरखनाथका त धेरै शिष्यहरू मुसलमानै थिए है। त्यसो भएको हुनाले अब नाथहरूको त तपाईँको चाहिँ अफगानिस्तान, काबुल होइन, जलालाबाद, अब तपाईँको चाहिँ धेरै ठाउँमा नाथहरूका अब थिए, उनीहरूका चाहिँ विभिन्न मन्दिरहरू थिए। त्यसो भएको हुनाले पहिलो कुरो म के भन्छु भने त्रिभुवन विश्वविद्यालयले अब ढिलो त भइसक्यो, त्यही पनि त्रिभुवन विश्वविद्यालय नै जेठो विश्वविद्यालय हो, सबभन्दा ठुलो संरचना भएको, सबभन्दा ठुलो जनशक्ति भएको, अहिले पनि 60% भन्दा बढी, लगभग 70% भन्दा हुन्छ हायर एजुकेसनको समग्र जिम्मा यही विश्वविद्यालयको छ। अरूले त केही केही एउटा क्याम्पस बराबर एउटा विश्वविद्यालयले ठानेर बसेको छ। त्यसो भएको हुनाले जबसम्म त्रिभुवन विश्वविद्यालयले हाम्रो नेपालको समन्वयात्मक हिन्दू बौद्ध संस्कृति जानेर इस्लामलाई पनि हामीले भाइका रूपमा, दाजुभाइका रूपमा welcome गरेर हिजो चाहिँ गोर्खामा भएका मुसलमान, कास्कीमा भएका मुसलमान, लमजुङमा भएका मुसलमानलाई त्यहाँका राजाहरूले हतियार बनाउनका लागि बोलाएर मस्जिद बनाउनका लागि ठाउँ दिएर ससम्मान राखेको यो देश हो। राजदरबारका अगाडि
होइन, नेपाल एकीकरणमै अब हतियार बनाउने कुरामा के भन्दा अब पृथ्वीनारायण शाहको पुनः नेपाल एकीकरणमा मुसलमानहरूको सहभागिता छ। आज पनि नेपाली सेनाभित्र ती मुस्लिमहरू छन् होइन।
एकदम
त्यसले गर्दा उनीहरू जय जय काली जय जय गोरख नेपाली सेनाको एकीकरणको अभियानमा मुसलमानहरू पनि सामेल भएर एकीकरण भएको इतिहास छ।
हो, एकदम एकदम एकदम। त्यसो भएको हुनाले अब दरबारकै अगाडि जामा मस्जिद होइन हुनु हिजो हिन्दू राजा हुँदा त्यसले यो मुलुकको चाहिँ के भन्दाखेरि समन्वयात्मक संस्कृतिलाई बहुत राम्ररी प्रस्तुत गर्छ। त्यसो भएको हुनाले हामीले अब हाम्रा सबै मानविकी तथा समाजशास्त्रको मात्रै होइन, हाम्रो तपाईँको विज्ञान होस् अथवा चाहिँ व्यवस्थापन होस्, हाम्रो शिक्षाशास्त्र होस्, यी सबै विषयहरूमा हाम्रो संस्कृतिलाई आधार मानेर, हाम्रो वैदिक ज्ञान परम्परालाई आधार मानेर हामीले नयाँ कोर्स बनाउन सक्यौँ भने त्रिभुवन विश्वविद्यालयले अहिले पनि यो मुलुकलाई लिड गर्न सक्छ। होइन भने नेपाल सरकारले उयो अमेरिका पढेर आएका मान्छे विद्वान हुन् भनेर मान्ने, हाम्रा विश्वविद्यालयले पनि त्यही मान्ने हो भने विश्वविद्यालय त किन चलाउनु पर्यो र बन्द गरेर सबैलाई विदेश पठाइदिए भयो।
होइन, यो अहिले हजुरले भन्नुभयो यो के भन्दा विदेशमा पढेर आएको भनेपछि त्यसलाई विद्वान मानिने, यसको म एउटा साक्षी छु।
हजुर।
मैले नाम त उहाँको सार्वजनिक नगरौँ, त्यो अमेरिकाको एउटा योहोवा विश्वविद्यालय भन्ने कहाँ रहेछ, त्यसको एकजना आफूलाई प्राध्यापक भन्नु त यहाँ आइसकेपछि रेडिसन होटलमा बस्ने र अनि कान्तिपुरका त्यति बेला फायर साइट चलाउनुहुन्थ्यो भूषण दाहाललाई बोलाएर अन्तर्वार्ता दिने। अब त्यति बेला कान्तिपुर मिडिया ग्रुपको एक सत्र थियो, अनि त्यसपछि ओहो फलाना प्रोफेसरको यस्तो चाहिँ के भन्दा चाहिँ अन्तर्वार्ता आयो भन्ने होइन। यो जस्तो उयो रसेन्द्र भट्टराईको यहाँ चाहिँ के भन्दा खरबपति भनेर अन्तर्वार्ता लिए जस्तो। अब यहाँ तपाईँको अहिले यो अघि नै हजुरले चाहिँ भनिसक्नुभयो जस्तो विदेशी विश्वविद्यालयमा पढेको भने त्यसलाई एकदम त्यो कति जानेको छ, त्यसको कति धरातल छ त्यतातिर होइन कि त्यसलाई एकदमै विद्वान मानिदिने र यहाँका मिडियाहरूले पनि त्यही रूपमा एउटा मिसन अनुसार प्रस्तुत गर्ने। यो अवस्थामा र अहिलेको नेपालको यो शिक्षा नीति भएको अवस्थामा, अब यो त अहिलेको होइन, अब जस्तो 16 सालदेखि नै शिक्षा नीति बिग्रिएको कुरा अब अघि नै यहाँ हजुरले चाहिँ बताइसक्नुभयो। यसलाई सुधार गर्न सकिने आधारहरू 1 2 3 4 5,
हजुर,
यो तपाईँको दृष्टिकोणमा यसलाई सुधार गर्न सकिने आधारहरू के के छन्?
सबभन्दा पहिलो कुरो त मलाई के लाग्छ भन्दाखेरि अब दलीय व्यवस्था मुलुकमा छ, त्यसो भएर दलको शिक्षा विभागहरूले नै पहिला कुरा शिक्षा चाहिँ संस्कृति सचेत हुनुपर्छ
अब यो शैक्षिक नीतिमा त के भयो भन्दा दलीय र निर्दलीय दुइटै व्यवस्था बराबरी देखिए।
एकदम।
जस्तो अब यो मैले अहिले तपाईँसँगको अन्तर्क्रियामा मात्र थाहा पाएँ 16 सालदेखि नै बिग्रेको कुरा, किन मलाई 28 सालदेखि बिग्रेको कुरा भन्ने थियो होइन। त्यसपछि उनीहरूले गुरुकुलहरू समाप्त पार्नलाई 33 सालतिर गुठी साट्ने बेच्ने कानुनहरू ल्याएर अनि सबै गुरुकुलहरू यहाँका के भन्दा गुरुकुलको आर्थिक जुन मेरुदण्ड थियो त्यो आर्थिक मेरुदण्डलाई 33 सालमा गुठी साट्ने बेच्ने कानुन ल्याएर त्यसबाट समाप्त गरियो। र अहिले यहाँका मठ मन्दिर गुरुकुलहरू चलाउन पनि के भन्दाखेरि आन्तरिक स्रोतबाट चलाउन कठिनाइ भएपछि त्यसमा पनि विदेशी मिसनरीका मान्छेहरू आर्थिक प्रलोभनमा घुसपेट हुने आधार त्यो गुठी साट्ने बेच्ने कानुनले ल्यायो होइन। यो अवस्थामा यो शिक्षा नीतिलाई के पञ्चायत या अथवा बहुदल पछिको गणतन्त्र पछिको भन्नु चाहिँ परेन, किन भन्दा यो समग्र शिक्षा नीति नै पश्चिमाहरूले त्यो एकदलीय शासनमा पनि आयो यो अथवा यो बहुदलीय व्यवस्था पछि पनि आयो। 16 सालमा त्यति बेला काङ्ग्रेस सरकार थियो होला, त्यो शिक्षा नीति चाहिँ नि सुध्रिन सकेन। यसलाई सुधार्न 1 2 3 4 5।
सबभन्दा पहिलो कुरो त मलाई के लाग्छ भन्दाखेरि यो सत्तामा बसेकाहरूको शिक्षा विभागहरू, किनभने सत्ता अब विभिन्न दलका अब समीकरणबाट चल्ने गरेका छन् अहिले, त्यसर्थ ती शिक्षा विभागका मान्छेहरूलाई शिक्षा भनेको केवल इन्फर्मेसन होइन, शिक्षा भनेको संस्कृतिमा आधारित, हाम्रो विरासतमा आधारित ज्ञान परम्परालाई टेकेर चाहिँ मात्रै शिक्षा हुन्छ भन्ने कुराको ज्ञान हामीले चाहिँ ती राजनीतिक दलका विशेष गरेर मुख्य नेताहरू र त्यो चाहिँ संस्कृति र शिक्षा विभाग हेर्नेले रियलाइज गर्नुपर्छ, नम्बर 1। नम्बर 2 मा नेपाल सरकारको शिक्षा मन्त्रालयले नेपालको शिक्षा नीतिको निर्माण गर्नुपर्छ र जसमा संस्कृतिमा आधारित हाम्रो चाहिँ के भन्दाखेरि ज्ञान परम्परा, हाम्रो आफ्नो स्थानीय ज्ञान परम्परालाई आधार मानेर पाठ्यक्रम निर्माण गर्ने कुरालाई शिक्षा मन्त्रालयले प्राथमिकतामा राख्नुपर्छ, नम्बर 2। नम्बर 3, अब उत्तर र चाहिँ तपाईँको दक्षिण दुवैतिर हाम्रा लागि उनीहरू सहयोगी नै छन् जे भने पनि। अब हामीले सहयोग लिन नसक्नु हाम्रो कमजोरी हो। यी दुवै मुलुकहरूमा शिक्षाका लागि धेरै ठुलो लगानीहरू भइराखेका छन् र हामीले ती देशहरूमा अध्ययन अनुसन्धानका लागि जान सक्छौँ, सरकारले पनि अनुरोध गर्न सक्छ र त्यहाँ उनीहरूले कसरी पुनर्जागरण मार्फत संस्कृतिमा आधारित नयाँ पाठ्यक्रमहरू निर्माण गरे भन्ने कुरालाई हामीले यतातिर चाइनाबाट र यतातिर भारतीय विश्वविद्यालयहरूबाट हाम्रा केही विद्वानहरू पठाएर ती कुराहरू हामीले चाहिँ त्यहाँ सिकेर आएर तदनुरूप चाहिँ पाठ्यक्रमलाई परिमार्जन गर्ने हामी सिलसिलामा गयौँ भने निश्चित रूपमा चाहिँ के भन्दाखेरि तपाईँको परिवर्तन सम्भव छ। परिवर्तन चाहिँ के भन्दाखेरि गर्नु नै पर्छ, किनभने यो हामीले जुन अहिले कुरा गरिरहेका छौँ यो हामीमा पनि जुन चेतना आयो यस्तै चेतना अहिले धेरै नेपालीहरूमा आइरहेको छ। धेरै नेपालीहरूमा हाम्रो पढाइ हाम्रो संस्कृतिमा आधारित, हाम्रो भूगोलमा आधारित, हाम्रो इतिहासमा आधारित हुनुपर्छ भन्ने आइराखेको छ। त्यसो भएको हुनाले मलाई लाग्छ कि समग्र समाजमै एक खालको चेतना आइसकेपछि त्यो घचघचाहटले पनि नयाँ पाठ्यक्रम बनाउने सन्दर्भमा, नयाँ चाहिँ के भन्दाखेरि पठन पाठनलाई अगाडि बढाउने सन्दर्भमा आउँदा दिनहरूमा परिवर्तन आउन सक्छ भन्ने कुरा मलाई लाग्छ।
यो अब तपाईँले यो आउँदा दिनहरूमा अथवा परिवर्तन हुन त अब सुधार्न नसकिने कुरा त के छ र होइन। अब नीति र कार्यक्रम अब त्यो किसिमले अब ल्याउन सक्ने इच्छा शक्ति भएको अब राजनीतिक नेतृत्व हुने हो भने त असम्भव कुरा त अब केही पनि छैन।
छैन।
किनभने त्यत्रो सांस्कृतिक क्रान्तिको नाममा जुन मौलिक परम्पराहरू ध्वंस भए त्यसलाई त आज चीनले पुनर्जागरण गरेर उसले ताओ र कन्फ्युसियसलाई के भन्दा त्यहाँको आफ्नो कम्युनिस्ट पार्टीको नीति कार्यक्रमभित्र जोडेर अहिले सिङ्गो उनीहरूले चीनमा मात्रै होइन, उनीहरूले संसारभरि अहिले चाहिँ के भन्दा कन्फ्युसियस आफ्नो धर्म दर्शनलाई चाहिँ उनीहरूले चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यो यहाँ त्यो लैजान नसक्ने अवस्था त छैन। तर अब यहाँ जस्तो मैले अहिले यो पछिल्लो चरणमा यो युक्रेन को विषयमा मैले यो अध्ययन गरिरहेको छु र युक्रेनमा पनि करिब करिब त्यहाँको मिडिया, त्यहाँको शिक्षा नीति र नेपालको मिडिया र शिक्षा नीतिको अवस्था पनि उस्तै उस्तै रहेछ। किनभने जसरी युक्रेनमा खरबपति व्यापारी जो सिआइएसँग आबद्ध छन्, जर्ज सोरोसले मिडियामा लगानी लगाएका छन्, तिनै जर्ज सोरोसले नेपालका मिडियामा पनि लगानी लगाएका छन्। र जसरी युक्रेनमा जो पश्चिमा मिसनका युक्रेनलाई ध्वंस गर्न आएका पात्रहरूलाई त्यहाँ शिक्षाविदको रूपमा प्रस्तुत गरिन्छ, यहाँ पनि जर्ज सोरोसको लगानीका मिडियाहरूले त्यस्तै व्यक्तिहरूलाई शिक्षाविदको रूपमा प्रस्तुत गर्ने र दिग्भ्रमित पार्ने प्रयत्न चाहिँ के भन्दा गर्दै आइरहेका छन्। अब अहिलेको जुन यो अहिलेका पार्टीहरू छन्, जुन अहिलेका विज्ञहरू छन्, जस्तो यो एक खालको अब जनजागरण त यसमा चाहिँ आएको छ होइन, तर अब यो अहिलेका तपाईँको चाहिँ प्रगतिवाद, अहिलेको तपाईँको चाहिँ यो बिपीवाद अथवा अहिलेको यो शैक्षिक उनीहरूलाई अब यहाँ अब सामान्य विद्यार्थीको, सामान्य जनताको त के कुरा गर्नु र अब आफूलाई विद्यावारिधिसम्मको तहसम्म लगानी लगाएका व्यक्तित्वहरूमा पनि के भन्दा आफ्नो संस्कृतिलाई घृणा गर्नुमै गर्व छ। उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा शिक्षाविदको हैसियतले?
म किताब पढेर चाहिँ मान्छे विद्वान हुँदैन। किताब पढेर चाहिँ त्यो सूचना, धेरै सूचना भएको मान्छे हुन्छ र त्यो सूचना त कम्प्युटरसँग पनि हुन्छ। त्यसो भएको हुनाले विद्वान भनेको त ज्ञानलाई समाजसित जोडेर समाजलाई उपयोगी हुने हिसाबले अगाडि बढाउन सक्ने व्यक्ति नै विद्वान हो। बुद्धले त्यस बेलामा पनि, त्यति बेला आजभन्दा चाहिँ के भन्दाखेरि 2600 वर्ष पहिला पनि जनताको भाषामा जनताले बुझ्ने हिसाब किताबले गम्भीर चाहिँ के भन्दाखेरि सूचनाहरू सम्प्रेषण गरे। त्यसो भएर उनले त्यति बेला संस्कृत नबोलेर पालीमा, जुन जनताको भाषामा थियो, पाली भाषामा उनले बोले होइन।
पाली भाषा।
त्यसै गरेर महावीरले बोले। र अब पश्चिममा त्यो जिजसको पनि तपाईँ हेर्नुभयो भने बाइबलमै पनि उनले जनताले बुझ्ने भाषामा यसरी व्यवहार गर्नुपर्छ भनेर भने। भनेपछि हामीले के बुझ्नुपर्छ भने यो विद्वान भनेको केवल शास्त्र ज्ञान, धेरै किताब पढेको, धेरै डिग्री लिएको विद्वान होइन। त्यो त चाहिँ के भन्दाखेरि डिग्री होल्डर हो है। विद्वान भनेको त समाजलाई काम लाग्ने त्यो चाहिँ ज्ञान। जस्तै महावीर पुनलाई म विद्वान मान्छु, किनभने उहाँले जानेको कुराबाट नेपालमा बिग्रिएका उद्योगहरू सपार्न सकिन्छ। अब तपाईँको चाहिँ यहाँको जुन बिग्रिएका अब हेटौडाको जुन चाहिँ औजार कारखाना छ हाम्रो होइन, कृषि औजार कारखाना छ, त्यो सुधार्न सकिन्छ। भने जस्तै जसको ज्ञानले समाजलाई फाइदा हुन्छ, समाजको चेतनालाई माथि उठाउँछ, त्यो चाहिँ विद्वान हो। हेर्नुहोस् मेरा नजरमा। होइन भने त यो त घाँस काट्नु एउटा पेसा भए जस्तै तपाईँको किताब पढ्नु एउटा पेसा हो। त्यसो भएर किताब पढ्ने पेसालाई विद्वान मानिँदैन। त्यो इन्फर्मेसन स्टोर हो। त्यो त इन्फर्मेसन स्टोरका लागि त तपाईँ लाइब्रेरी गए पनि भयो, कम्प्युटर खोलेर हेरे पनि भयो, अब तपाईँ अब त्यो च्याट ग्रुपमा जानुभयो भने त्यसलाई कति ज्ञान छ ल भन्नुहोस् त, कम्प्युटरको नेट खोल्नु भने कति ज्ञान छ ल भन्नुहोस् त, त्यो ज्ञानले काम लाग्दैन। त्यसो भएर ज्ञान भनेको त अब चाहिँ समाजसित जोडिने, समाजको चेतनालाई अलिकति उठाउने र अहिले जुन चाहिँ हामीले यो हाम्रो शिक्षामा गल्ती भएछ भन्ने रियलाइज गरिराखेका छौँ नि, हो यो रियलाइजको अनुभूति आयो भने तदनुरूप काम गर्न सकियो भने, यो समाजमा तदनुरूपको चेतना ल्याउन सकियो भने बल्ल त्यो विद्या र विद्वताको कुरो हुन्छ। त्यसो भएको हुनाले म यो धेरै डिग्री लिएका, धेरै लामो पढाएका, धेरै किताब लेखेका विद्वान हुन् भन्दैन, उहाँहरू चाहिँ इन्फर्मेसन भएका मान्छेहरू हुनुहुन्छ। र म विद्वान मेरो नजरमा चाहिँ त्यो ज्ञान संस्कृतिमा जोडियो भने, समाजमा जोडियो भने र समाजको चेतना उठाउनमा सहयोग पुर्याउन सकियो भने र हामी कहाँनिर गलत छौँ भन्ने कुरा पनि देखाउन सकियो भने र गलत सच्याउनेमा एकदमै हिन्ताबोध नगरिकन अगाडि बढाउन सकियो भने मात्रै त्यसलाई म विद्या र विद्वान भन्छु।
अब हामीकोमा अर्को एउटा यो शैक्षिक क्षेत्रको समस्या के हो भन्दा मूल त अब मल्टिपार्टी सिस्टमको स्थापनापछि अथवा बहुदलीय प्रजातन्त्रको स्थापनापछि अब बहुदलीय व्यवस्थामा त विभिन्न पार्टीहरू हुन्छन्, दलहरू त हुन्छन्, त्यो त स्वाभाविक हो, त्यो अन्यत्र पनि त्यो अभ्यास छ। तर अब हामीकोमा जुन रूपमा बुद्धिजीवीहरू तपाईँको चाहिँ पार्टीगत रूपमा विभाजन भइरहेका छन्, ठिक छ, पार्टी त अब एउटा पार्टीमा आफ्नो विचारले लाग्ने कुरा एउटा कुरा हो, र यहाँको जो बौद्धिक वर्ग छ उसले त्यो पार्टीको कोणबाट जुन रूपमा यहाँको शैक्षिक क्षेत्रलाई तपाईँको चाहिँ एउटा विकृत बनाइरहेको छ होइन, उनीहरूले पार्टीको कोणबाट तपाईँको चाहिँ आफ्नो शैक्षिक स्तरलाई हेर्ने, शैक्षिक स्तरलाई व्याख्या गर्ने जुन परम्परा बसेको छ, त्यो खालका विद्वानहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त यसो हो, हिजो संस्थागत प्रतिनिधित्व गराउने हो भने त्यो संस्थाको एउटा सङ्गठन भए पुग्यो। जस्तै त्रिभुवन विश्वविद्यालयमा अब टुटा भन्ने संस्था भएपछि त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्गठन भएपछि पुग्यो। अब चाहिँ सबै विश्वविद्यालयमा त्यसरी पुग्छ। अब यो वैचारिक सङ्गठन त पार्टी छन्, पार्टीका शिक्षा विभाग छन्। त्यसो भएको हुनाले अब यो काङ्ग्रेसको, एमालेको, माओवादीको, अन्य विभिन्न चाहिँ मधेसवादी दलहरूका यी सबैका चाहिँ वैचारिक सङ्गठन त आवश्यकता छैनन्। र त्यो हिजो विभिन्न नेताहरूले किन बनाउनु भयो भन्दा अब आफ्नो स्वार्थका लागि पढाउन नपरोस्, नेता भएर जागिर खान पाइयोस् भन्ने उद्देश्यले ती वैचारिक सङ्गठनहरूका नेता हुनुभयो। त्यसले गर्दा हाम्रो समग्र शिक्षा प्रणाली ध्वस्त बनाएको पनि उहाँहरूले नै हो। उहाँहरूले पढाउनु भएन, उहाँहरूका कार्यकर्तालाई नै पढाउनु परेन। र समग्र रूपमा पार्टीहरूलाई यहाँनिर म एउटा कुरा के भन्न चाहन्छु भने पार्टीले स्कुल होस् या क्याम्पस होस् या विश्वविद्यालय होस्, त्यहाँका शिक्षक कर्मचारीहरूलाई, त्यहाँका तपाईँको चाहिँ प्राध्यापकहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो पेसामा इमान्दार भइदिनुहोस्, पेसामा चाहिँ तपाईँहरू best student, best teacher, best employee हुनुहोस् भनेर चाहिँ हामीले कहिले भनेनौँ। नभनेका कारणले हामीले मिटिङमा आए बापत तिनीहरूलाई पुरस्कृत गऱ्यौँ, घुमे वरिपरि घुमे बापत पुरस्कृत गऱ्यौँ। जसले गर्दा समग्र विश्वविद्यालयमा के संस्कृति मौलायो भने पढाएर को ठुलो हुन्छ, किताब लेखेर को ठुलो हुन्छ, पिएचडी गरेर को ठुलो हुन्छ, या त नेताका वरिपरि घुमे, पार्टीका वरिपरि घुमे पो पद प्रतिष्ठा पाइन्छ भन्ने यो जुन संस्कृति हामीले विकास गऱ्यौँ, त्यो संस्कृति हिजो पञ्चायतदेखि आजसम्म त्यसले एउटै निरन्तरता पायो। त्यसले गर्दा यो विश्वविद्यालयमा स्वच्छ प्राज्ञिक संस्कृतिको विकास हुन पाएन। त्यसो भएर आजका मितिसम्म जे त्रुटि विभिन्न राजनीतिक दलहरूबाट भयो त्यो चाहिँ अब दोहोरिनु हुन्न भन्ने मेरो मान्यता छ। त्यो हुन सकेन भने यो विडम्बना नै हुन्छ र हाम्रो शिक्षा कहिले पनि सुध्रिँदैन।
जस्तो अर्को एउटा तपाईँको समस्या के देखियो भने जस्तो त्रिभुवन विश्वविद्यालय जस्ता शैक्षिक संस्थामा अब त्यहाँको उपकुलपति अथवा तपाईँको चाहिँ त्यहाँका जो भिसीहरू नियुक्त हुँदाखेरि त्यो के भन्दाखेरि अब जस्तो त्यो त एउटा शैक्षिक क्षमताको आधारमा नियुक्त हुनुपर्ने हो। जस्तो पञ्चायतमा पनि सिनासमा किन भन्दा राजाको ज्वाइँ नै छैटौँ तहमा बसेर काम गरेको चाहिँ के भन्दा चाहिँ इतिहास छ होइन। जबकि राजा शक्तिशाली राजा हुँदा पनि उनका नातेदारहरू पनि एकदम तल पछाडि बसेर चाहिँ काम गरेको इतिहास छ। अब हामीकोमा त कस्तो भइदियो भने विश्वविद्यालयको उपकुलपति जस्तो अथवा विश्वविद्यालयका शैक्षिक विभागका संस्थामा पनि पार्टीगत जुन भागभन्डा, किनभने उनीहरूको क्षमताको आधारमा होइन कि पार्टी र कसको सरकार छ र अब कसको सरकार बनेको छ त्यो आधारमा जुन नियुक्त गर्ने परम्परा यो अहिले बसालिएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
सबभन्दा पहिलो कुरो अब नेपाल चाहिँ अहिलेका मितिसम्म 2046 सालदेखि अहिलेका मितिसम्म नेपालको समग्र जनसङ्ख्यालाई पार्टीहरूले आफ्ना क्याडर माने र पुरा गाउँ यो मेरो गाउँ हो, त्यो तेरो गाउँ हो, यो काङ्ग्रेसको गाउँ हो, यो माओवादी गाउँ हो, यसरी चाहिँ बाँडियो है। त्यसो भएको हुनाले पहिलो कुरा त अब राजनीतिक दलहरूबाटै यो संस्कार नसुधार्दासम्म यो राजनीतिक निरपेक्षता भन्ने कुरो म चाहिँ सम्भव देख्दिनँ। पहिलो कुरो त्यहाँबाटै शैक्षिक जगतलाई हामीले यो उन्मुक्ति दिनुपर्छ। शैक्षिक जगतमा हामीले यो जबरजस्ती पार्टी सदस्यताको कुरा, पार्टीमा लाग्ने कुरा। अब हजुरलाई एउटा उदाहरण भन्छु। हालसालै शिक्षा मन्त्रालयले अब कुनै पनि राजनीतिक दलमा काम गर्ने व्यक्तिले चाहिँ स्थायी शिक्षक भएर कुनै पदमा जानका लागि उपयुक्त हुँदैन भनेर चाहिँ पटक पटक शिक्षा मन्त्रालयबाट त्यस्तो खालको सूचना आएको पाइन्छ। हालसालै 3 दिन अघि त्रिभुवन विश्वविद्यालयको त्रिवि सभासदको चाहिँ तपाईँको निर्वाचन भयो। त्यो निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको चाहिँ वैचारिक सङ्गठन प्रजातान्त्रिक प्राध्यापक सङ्घबाट 3 जना, अब त्यस्तै चाहिँ प्रगतिशील प्राध्यापक सङ्गठनबाट एकजना कि दुईजना, माओवादीबाट त्यस्तै एकजना कि दुईजना, माओवादी पनि प्रचण्ड ग्रुप र तपाईँको वैद्य ग्रुपबाट अलग अलगजना गरेर तपाईँको चाहिँ त्यस्तै अरू पनि विभिन्न उसलाई प्रतिनिधित्व हुने गरेर समाजवादीबाट पनि यसरी चाहिँ त्यो एक हप्ता पनि भएको छैन। त्रिभुवन विश्वविद्यालयको सबभन्दा ठुलो त्रिवि सभासदको निर्वाचनमा थायी उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापकहरूको चाहिँ प्रतिनिधित्व भएकोमा पार्टीका वैचारिक सङ्गठनले बकाइदा आफ्नो लेटर प्याडमा हाम्रा तर्फबाट यो भनेर चाहिँ सबै चाहिँ वैचारिक सङ्गठनले लेखेर दिए। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय त्रिवि सभासद निर्वाचन आयोगले त्यसका आधारमा टक्क रिजल्ट निकाल्यो। भनेपछि एकातिर विश्वविद्यालयले कसैले पार्टीमा जान नपाइने, पार्टीमा गए कारवाही हुनेछ भनेर एकातिर सूचना निकाल्ने, अर्कातिर त्रिभुवन विश्वविद्यालयको सबभन्दा उपल्लो निकाय जसले नीति निर्माण गर्ने हो त्यसको सभासदका लागि पार्टीका सङ्गठनहरूबाट लेटर प्याडमै हाम्रा तर्फबाट यो भनेर चाहिँ सिवा नाम दर्ता हुने, त्यसैका आधारमा निर्वाचन हुने, निर्वाचन भइसकेपछि निर्वाचन प्रणाली मार्फत यिनी नै चाहिँ वैधानिक चाहिँ के भन्दाखेरि जितेका उम्मेदवार हुन् भनेर त्यो सभासद बनिसकेपछि त्यो कतिको चाहिँ के भन्दाखेरि राजनीतिक निरपेक्ष होला त, त्यसले कतिको चाहिँ के भन्दाखेरि स्वतन्त्र निर्णय ल्याउला, त्यसले विश्वविद्यालय कतिको राजनीतिबाट मुक्त होला भन्ने कुरा राख्दै अब यी कुरामा राजनीतिक दलहरू जबसम्म हामीले सच्याउन सक्दैनौँ तबसम्म कुनै विश्वविद्यालय राजनीतिबाट मुक्त हुन सक्दैन।
होइन, अहिलेको अवस्था त कस्तो भयो भने राजनीतिक दलको अहिले केन्द्रीय नेतृत्वमा हेर्ने हो भने हुन त यो अब कति के भन्दा अब यो अभिव्यक्ति पाच्य हुन्छ, कति पाच्य हुँदैन। अब स्वतन्त्र विद्यार्थी युनियन मार्फत क्याम्पसमै भ्रष्टाचार गरेका होइन उरेन ठेउले केटाहरू होइन अहिले राजनीतिक दलको नेतृत्व पङ्क्तिमा छन्। त चाहे नेकपा एमालेमा होस्, नेपाली काङ्ग्रेसमा होस्, अब एमालेका महासचिवदेखि नेपाली काङ्ग्रेसका महामन्त्रीहरूसम्म अब यस्तै खालका विद्यार्थी के भन्दा राजनीतिक जीवनबाट आएका व्यक्तिहरू छन्। अब यस्ता राजनीतिक नेतृत्वमा पुगेका यस प्रकारका पात्रहरूबाट तपाईँको शैक्षिक सुधार कति सम्भव होला?
अब उहाँहरू पनि बुढो हुनुभयो, पाको हुनुभयो, त्यसो भएर अब बुद्धि सुध्रियो होला भनेर हामीले आशा गर्नु पर्यो।
मलाई यो एकजना, मैले यो हजुरलाई एउटा यो अनुभव पनि यसै मार्फत सुनाउँछु। मलाई एकजना नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो, उहाँको मैले नाम नभनौँ किन भन्दा उहाँलाई पार्टीगत राजनीतिमा अप्ठ्यारो होला। उहाँले एक दिन मसँग के भन्नुभयो भने, अर्जुनजी म जर्मन गएँ, जर्मन गएपछि त जर्मनको एउटा जुन सोसलिस्ट पार्टीको अलिअलि बीपी कोइरालाले सारेर ल्याउनु भएछ यहाँ, हामीलाई त्यही कुरा पढाइयो। अब हामी के भन्दा महान एकदम बीपी चाहिँ समाजवादी भनेर चाहिँ हिँड्यौँ। अब बीपीको समाजवाद नै 1.5 पेजको छैन। म यहाँबाट अब मेरो जिल्ला गएँ भने मैले त्यहाँ काठमाडौँ नआएकालाई सिंहदरबारको के भन्दा वस्तुस्थिति बताउन थालेँ भने त 4 घन्टा त सुनिहाल्छन्। त्यसै गरी हामीले सुन्यौँ। र अब नेपालको राजनीतिक अवस्था कस्तो छ भने जस्तो किसान मजदुरबाट राजनीति सुरु गरेको भए पो उनीहरू उत्पादनसँग जोडिने थिए र त्यसले त्यो राजनीतिले एउटा स्थायी जग लिन्थ्यो। अब यहाँ त राजनीति सुरुवातै कहाँबाट गरिएको छ भन्दा बेरोजगार विद्यार्थी आन्दोलनबाट गरिएको छ। भनेपछि अब तिनै विद्यार्थी नेताहरू अहिले राजनीतिको केन्द्रमा छन् र अब त्यस्तै तपाईँको विद्यार्थी राजनीतिबाट आएकाहरू अहिले विश्वविद्यालयमा छन्। अब यो अवस्थामा तपाईँले अब अहिलेका, अब किनभने अब एमालेको होस्, काङ्ग्रेसको होस्, अरू पार्टीको होस्, तिनै विद्यार्थी आन्दोलनबाट आएका नेतृत्वमा छन् भने विश्वविद्यालयमा पनि तिनै विद्यार्थी आन्दोलनमा अघि पछि हिँडेकाहरू काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ जोडिएका छन्। यी सबैलाई समग्रमा तपाईँले चाहिँ एउटा यो अहिलेको शिक्षा नीति सुधार न उहाँहरूले उहाँहरू केन्द्रित हुनुपर्ने विषयमा तपाईँले चाहिँ अन्त्यमा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म सबभन्दा पहिला कुरा सकारात्मक सोच राख्छु। त्यसो भएर अब डाकु वाल्मीकि पनि चाहिँ के भन्दाखेरि होइन, रत्नाकर डाकु पनि अब त्यस्ता कवि विद्वान वाल्मीकि भए।
रत्नाकर डाँको पनि वाल्मीकि बन्नुभयो
अब अङ्गुलीमाल जस्तो डाकु पनि पछि एकदमै ठुलो बुद्धको शिष्य चाहिँ के भन्दाखेरि भन्ते बने होइन।
भए
भने अब चाहिँ सुधारका सम्भावना त व्यक्तिबाटै हुने हो। त्यसो भएर उहाँहरूबाट हिजोका दिनहरूमा एकदमै राजनीतिक आचरण मात्रैबाट जिन्दगी सुरु भएको भए पनि यो लामो राजनीतिक यात्रा भइसक्यो। त्यसो भएको हुनाले अब मुलुकलाई संस्कृतिका आधारमा हाम्रो चाहिँ दर्शन, समन्वयात्मक दर्शन जो भारतभन्दा पनि बढी समृद्ध छ, चाइनिजभन्दा पनि बढी समृद्ध छ र बहुलतामा आधारित छ। जस्तै चाइनिजहरूको संस्कृति बहुलतामा आधारित छैन, उनीहरूको हान जातिको 94% चाहिँ छ भने अब भारतमा हिन्दूहरूका बिचमा समन्वयात्मकता छैन होइन, अब एकदमै ठुलो उनीहरूको छ भने हाम्रो चाहिँ एकदमै समन्वयात्मक चाहिँ हामी चाहिँ पाञ्चायन पूजक, अब हामी चाहिँ हिन्दू बुद्धका चाहिँ के भन्दाखेरि समन्वयात्मक पूजक हामी हौँ र हाम्रोमा चाहिँ माता, हामी मातृपूजक हौँ।
होइन, हिन्दू मुस्लिममै त्यत्रो दङ्गा छ,
हाम्रा प्रत्येक पहाडका टाकुरामा देवीका मन्दिर छन्। त्यसो भएको हुनाले हामी त आमा पूजा गर्ने होइन, शिवलाई बाउ मानेर पूजा गर्ने होइन, यस्तो समन्वयको संस्कृतिमा जन्मेका हुर्केका हुनाले हाम्रा राजनीतिका नेताहरूमा पनि क्रमशः अब बुढ्यौलीपन पनि आएको छ। त्यसले चाहिँ सद्बुद्धि आउँछ र आउँदा दिनहरूमा संस्कृतिमा आधारित चाहिँ शिक्षा नीति आवश्यक रहेछ भन्ने कुरो भारत र चीनको अहिले परिवर्तन भएका विगत 20 वर्षमा भएका परिवर्तनले देखाइराखेको छ। त्यसका आधारमा हामी पनि अब एकदम दृढताका साथ केवल पाश्चात्य अब मिसनरीहरूको केही केही पैसामा मात्रै, केही केही उनीहरूका लोभमा मात्रै नपरेर अब हामीले चाहिँ साँच्चीकै यो धरातललाई, यो धरती मातालाई, नेपाल मातालाई सम्झेर हामीले हाम्रो संस्कृति पुर्खा विरासत सम्झेर हामीले चाहिँ बनाउनुपर्छ र हामी बनाउँछौँ भन्ने कुरामा उहाँहरूको पनि सद्बुद्धि आउँछ र त्यही तदनुरूप चाहिँ आउँदा दिनहरूका विश्वविद्यालयका पाठ्यक्रम हाम्रो संस्कृतिमा आधारित हुन्छन् भन्ने कुरामा म अलिकति आशावादी बनेको छु।
जस्तो हजुरले यो समन्वयात्मक जो हाम्रो कल्चरको कुरा गर्नुभयो, तर त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम त कस्तो छ भन्दा हाम्रो समन्वयात्मक संस्कृतिलाई नै सबै टुक्र्याउने खालको पाठ्यक्रम छ नि। जस्तो उनीहरूले जस्तो यहाँ त के छ भन्दा अब मत्स्येन्द्रनाथलाई बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन्, हामी हिन्दूहरूले आदिनाथ भगवान् शिवको अवतारको रूपमा पुज्ने गर्छौँ होइन। जस्तो अब किराँतहरूले आदिनाथ शिवलाई किराँतेश्वर महादेवको रूपमा पुज्ने गर्नुहुन्छ होइन। हिन्दूहरूले हामीले के भन्दा अब ब्रह्मा विष्णु महेश भित्र सृष्टिकै एउटा सृष्टिकर्ताको रूपमा चाहिँ हामीले चाहिँ पुज्ने गरिरहेका छौँ। तर अब हाम्रो यहाँको शैक्षिक पाठ्यक्रम भनेको त कस्तो देखिन्छ भने हिन्दू छुट्टै हो, बुद्ध छुट्टै हो, त्यसमा पनि अब हिन्दूभित्रका पनि विभिन्न कमी कमजोरीलाई लिएर चाहिँ त्यसलाई चाहिँ प्रहार गर्ने यो अभ्यास त अहिलेको के भन्दा शिक्षा पद्धतिभित्रै भइरहेको छ। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
हामीले अहिलेसम्म पश्चिमले जुन समाजशास्त्र विकास गर्यो, खास जर्मनहरूले, फ्रेन्चले, अब युरोपले भनौँ न, त्यो युरोपको समाजशास्त्र भनेको चाहिँ उनीहरूको प्रिन्ट क्यापिटलिजम र चाहिँ किताब बेच्ने र किताबका लागि नयाँ नयाँ सेन्सिटिभ, जस्तै समाचारका लागि एउटा एकदम सेन्सिटिभ न्युज चाहिन्छ नि, हो त्यो युरोपियन क्यापिटलिस्ट प्रिन्ट क्यापिटलिजमको मार्केटका लागि एउटा संवेदन कुराहरू चाहिन्छन्, जानेर एकदम मान्छे लडाइदिने, लडाइदिएपछि रिसर्च गराइदिने, एकदम एकदम जातिहरूलाई लडाइदिने, धर्महरूलाई लडाइदिने, साम्प्रदायिकता बनाइदिने, यस्ता खालका जुन चाहिँ युरोपको अनुसन्धानका लागि पनि उनीहरूले ती गराउँछन्।
सनसनीपूर्ण।
त्यसमा आधारित समाजशास्त्र र मानवशास्त्र जुन चाहिँ विषय उनीहरूले विकास गरे, अहिले सारा संसारमा उनीहरूको राज यो समाजशास्त्रको सिद्धान्तका आधारबाटै चलेको छ है। त्यसो भएको हुनाले सबभन्दा पहिला हामीले दक्षिण एसियाका मुलुकले, म नेपालले मात्रै भन्दिनँ, दक्षिण एसियाका मुलुकले हाम्रो आफ्नो समाजशास्त्र बनाउनुपर्छ। हाम्रो समाज के हो, हाम्रा सामाजिक मूल्य मान्यता के हुन्, हाम्रा सामाजिक मूल्य मान्यता र हाम्रो परिवारको सम्बन्ध के हो, हाम्रा संस्कार र परिवारहरू कसरी जोडिएका छन् र हाम्रा धर्मग्रन्थ र हाम्रो जीवन कसरी जोडिएको छ भन्ने कुरामा आधारित भएर जबसम्म हामीले हाम्रो नेपाली समाजशास्त्र, हाम्रो दक्षिण एसियाको हाम्रो चाहिँ समाजमा आधारित समाजशास्त्र बनाउन सक्दैनौँ, तबसम्म पाश्चात्य चाहिँ तपाईँको आधिपत्य, यो हेजेमनी कायम नै रहन्छ। किनभने हामीलाई अरू ज्ञानै हुँदैन, हामीलाई चाहिँ तपाईँको अनुसन्धानको माध्यम नै तिनीहरूसँग, तिनीहरूले विकास गरेका तपाईँको स्रोत मात्रै छन्। त्यसो भएको हुनाले हामीले हाम्रो खालको चाहिँ अब स्रोतको विकास गर्नुपर्छ।
अनि तपाईँले यो भन्दै गर्दा मलाई एउटा मैले भगवन्तनाथको पुस्तक लेख्दाखेरि एकजना अब म संस्कृत विश्वविद्यालयकै प्राध्यापक कहाँ गएँ, उहाँले भगवन्तनाथको नामै मैले पहिलोपटक सुने भन्नुभयो। म आफैलाई आश्चर्य लाग्यो होइन, किनभने मैले उहाँ अब संस्कृत विश्वविद्यालयको प्राध्यापक एकदम विद्वानै हुनुहुन्छ होला, उहाँले अब यो विषयमा राम्रो अध्ययन होला, रिसर्च होला भनेर गएको होइन। उहाँले नै मलाई ल मलाई पहिला भगवन्तनाथको बारेमा सुनाउनुहोस् भन्नुभएपछि त्यसपछि मलाई त्यो अचम्म चाहिँ के भन्दा चाहिँ लागेको थियो। र अहिले हाम्रो करिब करिब शैक्षिक अवस्था पनि त्यस्तै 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 अवस्थाभित्र छ।
हो, एकदम
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र हामी अरू विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। आज हामीले यो समग्र नेपालको शिक्षा नीतिको बारेमा जो यो भलाकुसारी गऱ्यौँ, यो सन्देश हाम्रा राजनीतिक दलका नेतृत्व, त्रिभुवन विश्वविद्यालयका प्राज्ञिक वर्गहरू, त्रिभुवन विश्वविद्यालयका विगतका कुलपति, उपकुलपति समेत बन्नुभएका शैक्षिक क्षेत्रका ज्ञाताहरू सबैकोमा पुगोस् र सबैले एकपटक आफ्नो मातृभूमि, आफू जन्मेको भूमिको माटोलाई एकपटक एकमुठी माटो चाहिँ हातमा लिएर सबैले अहिलेको हाम्रो शैक्षिक पद्धति कस्तो छ भनेर एकपटक समीक्षा गर्ने बेला आएको छ। सुधार हामीबाटै सम्भव छ, परिवर्तन हामीबाटै सम्भव छ र शिक्षाविद डाक्टर कृष्णचन्द्र शर्माले दिनुभएको यो सन्देश नेपालका सबै विद्यार्थी, अहिलेका सबै राजनीतिक दलका नेताहरू, त्रिभुवन विश्वविद्यालयदेखि काठमाडौँ विश्वविद्यालयदेखि महेन्द्र संस्कृत विश्वविद्यालयदेखि सबै विश्वविद्यालयका प्राज्ञिक वर्गमा पुगोस्। हजुरले चाहिँ यो समय दिनुभयो, समय दिनुभएकोमा धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ, किनभने मैले आफूले जानेका कुरा यो मुलुकको शिक्षा सुधार्ने सन्दर्भमा सेयर गर्न पाएँ र दर्शकहरूबाट पनि यो मेरा कुरा सुनिसकेपछि म चाहिँ मेरो अपेक्षा के मात्रै हो भने हामीले सबभन्दा पहिला कुरा हाम्रो आफ्नो अवस्थिति, हाम्रो आफ्नो संस्कृति, हाम्रो आफ्नो विरासत, हाम्रो आफ्नो चाहिँ हेरिटेजलाई हामीले बुझ्नुपर्छ र त्यसको आधारमा मात्रै चाहिने कुरा हामीले अरूबाट लिने हो, हाम्रो आफ्नो कुरा छोडेर अरूबाट लिने होइन। र अहिलेसम्म भएको गल्ती हामीले आफ्नो कुरा समात्दै समातेनौँ, अरूको कुरा मात्रै समात्यौँ, त्यसले त्यो एउटा गल्ती भइरहेको छ। र आउँदा दिनमा अरूको पनि कुरा चाहिने कुरा लिने हो, हाम्रा आफ्ना कुरा बिर्सने होइन। यति भन्दै यो मौका दिनुभएकोमा अर्जुन ज्ञवाली सरलाई धेरै धेरै धन्यवाद छ।